सारा प्रार्थना र निवेदकद्वारा भन्ने चाहिँ यो निवेदक सप्लिकेसन भन्ने सेम वर्ड तपाईँले एफिसीको पुस्तकमा पाउनुहुन्छ। एफिसी 6:18 तपाईँले पाउनुहुन्छ। सारा प्रार्थना र निवेदकद्वारा सब समय पवित्र आत्मामा प्रार्थना गर भन्ने तपाईँले यहाँ पाउनुभयो। अब यो सप्लिकेसन भन्ने सेम वर्ड यहाँ युज गरेको छ। अब यो भन्नु चाहेको चाहिँ यदि तपाईँको जीवनमा अशान्ति आफूलाई लागिरहेको छ, तपाईँलाई शान्ति लागेको छैन, चिन्ता र फिक्री बढिरहेको छ, त्यो बेलामा के गर्ने? त्यो बेलामा तपाईँले पवित्र आत्मामा प्रार्थना गर्नु पर्यो। सारा प्रार्थना र निवेदकद्वारा सब समय केमा प्रार्थना गर रे? पवित्र आत्मामा। पवित्र आत्मामा कहिले पनि तपाईँ नसेलिनुहोस्। पवित्र आत्मामा जहिले प्रार्थना गर्नुहोस्। मेरो जीवनमा पनि परिस्थितिहरू धेरै आउँछ, मैले पनि धेरै कुराहरू गर्नु परेको छ जीवनमा। धेरै कुरा आए तापनि चिन्ता र फिक्रीले मेरो हृदयलाई पक्रिनु खोज्छ, तर त्यो बेला म यति नै प्रार्थना गर्छु पवित्र आत्मामा। स्थिरी हो फारा मान्दे लेदिरु महाजेरे हो सेरे मान्दो शाराबाला रमेन्दे हावा महेसेरोबो लोमोनहा जिरियाफा। जबसम्म भित्रको शान्ति फुट्दैन, I never stop. अन्य भाषामा प्रार्थना, निरन्तर प्रार्थना गरेको गरेको गर्छु। जब शान्ति आउँछ अनि मात्र म रोक्छु। पवित्र आत्मामा प्रार्थना गर्नुहोस्। पवित्र आत्मामा प्रार्थना गर्नेले, अन्य भाषामा प्रार्थना गर्नेले उसले मानिससँग होइन तर परमेश्वरसँग बोल्दछ। उसले के बोल्छ कसलाई थाहा हुँदैन, तर पवित्र आत्मामा रहस्यहरू नै उसले बोल्छ। कोही बेला थाहा हुँदैन रहस्य, असल आमा कसरी बन्नुपर्ने रहस्य थाहा हुँदैन। हामी धेरै टेक्निक र ट्रिक बाहिर संसारबाट घुसार्न खोज्छौँ, अन्तिममा हुँदैन। बुढीलाई दिनमा दुईपल्ट गुलाबको फुल दिएर I love you भन्नु, माया पिरती बढ्छ भनेर टिप्सहरू पढ्नु भएको छ। कति गर्छ हुँदैन, एक दुई दिन माया भएको जस्तो देख्छ, भोलिपल्ट त्यस्तै बिरालो जस्तो कालो कालो देखिन्छ। रहस्य उहाँले सिकाउनुहुन्छ। एउटै मात्र तरिकाले पवित्र आत्माले जहिले काम गर्नुहुन्न, उहाँले डिफ्रेन्ट रहस्यहरू दिनुहुन्छ। रहस्य भनेको चाहिँ, मिस्ट्री भनेको चाहिँ यो hard to explain, difficult to learn, यो हामीले भन्नु सकिँदैन। तर पवित्र आत्माले कोही बेला सानो कुरा श्रीमतीलाई भन्नुपर्छ, श्रीमती मक्खै हुन्छ। त्यो कसरी अन्य भाषा तपाईँले प्रार्थना गर्नुहोस्, रहस्य उहाँले दिनुहुन्छ। बाबा राम्रो बाबा हुन चाहनुहुन्छ, थाहा छैन, झोकमा हप्कै पठाउनुहुन्छ, थुइया आफूलाई भन्नुहुन्छ। पवित्र आत्मामा प्रार्थना गर्नुहोस्। तपाईँले कसरी यो समयमा नानीलाई हुर्काउनु पर्ने हो, उहाँले तपाईँलाई बुद्धि दिनुहुन्छ। रोमी तपाईँले आत्मा पाउनुहुन्छ, पवित्र आत्माले हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ। कसरी प्रार्थना गर्नुपर्ने हो हामीलाई थाहा हुँदैन, तर पवित्र आत्माले हामीलाई सहायता गर्नुहुन्छ। अनि पवित्र आत्माले परमेश्वरको इच्छा बमोजिम हामीलाई उहाँले सिकाउनुहुन्छ र शब्दमा व्यक्त गर्नु नसक्ने कुराहरू सुस्केरामा पवित्र आत्माले हाम्रो लागि मध्यस्थ गर्नुहुन्छ। तपाईँलाई थाहा हुँदैन, समस्यामा पर्नुभयो, तपाईँलाई थाहा हुँदैन कसरी प्रार्थना गर्नु, प्रभु यहाँबाट म उम्क्यौँ। एउटै मात्र उपाय छ, नेपालीबाट प्रार्थना गर्दा हुँदैन, कसरी हो? पवित्र आत्माबाट प्रार्थना गर्नुहोस्। त्यो भएर त सारा प्रार्थना र निवेदकद्वारा सब समय पवित्र आत्मामा प्रार्थना गरिरह, निरन्तर गरिरह। मेरो जीवनमा सायद 2013मा हो, बाइबल स्कुल भइरहेको थियो। म त एउटा बाइबल स्कुल सबै चलाउने म नै थिएँ। अनि मेरो चर्चको अगुवा र म एकजना बहिनीलाई भूत आत्मा लाग्यो, अनि हामीलाई बोलायो। म त हाफ प्यान्टमा थिएँ, हतार हतार उठेर जानु पर्यो चर्चबाट। हाफ प्यान्ट र टी सर्टमा मोटरसाइकलमा गएको, माथि गएको त पुलिस बसेको रहेछ गाडीमा, ठक्कै हामीलाई अगाडि रोक्यो। त्यहाँदेखि च्यापै समातेर, तिमीहरूलाई थाहा छैन गुन्डाहरू, कर्फ्यू आज छ भनेर। सर माफ गर्नुहोला, हामी त पास्टर मान्छे, आज दिनभरि चर्चमै एक महिना हुनु लाग्यो, चर्चमै छौँ, हामीलाई केही पनि बाहिर कुरा थाहा भएन, माफ गर्नुहोला सर, हामी यस्तो लागि प्रार्थना गर्नु गएको। चुप्लाक भनेर स्वाट्टै म र लिडर्सलाई गाडीमा चढाइहाल्यो। मोटरसाइकल लिएर कहाँ गयो कहाँ गयो। हामीलाई पथरी बजार यस्तो घुमायो, कता कता घुमायो, यस्तो ट्वाके हानेको रहेछ, हो पाडेर सुँडे बोल्छ, देख तेरो हेर्न बिहान तेरो प्रभुले तँलाई देखाउँछ, ढाड मार्छु तेरो ढाड मार्छु। म चाहिँ प्रार्थना गर्नु थालेँ, मिसाराबा ले देखान्दा, यसरी नै अन्य भाषामा प्रार्थना गरेँ। एकजना जडियाले भन्यो, तैँले के गरेको? उनीहरूले बुझेको भए पो, मानिसले बुझ्दैन, परमेश्वरको रहस्य मैले बोलिरहेको छु। मैले प्रार्थना गरेको, वाह तेरो प्रभुले सुन्छ, भोलि बिहान मात्र हो, ढाड मार्छु। लिडर्सले लात्तीले हानिरहेछ, नगर न नगर न। अब त्यो बेला कसलाई डर हुँदैन? अफकोर्स सबैलाई डर हुन्छ, हो किन भन्नुहोस् त? सिंहको बिचमा आफू एउटा स्याल जस्तो बसिरहेको छ, सबैलाई डर हुन्छ। झन् त्यो ठाउँमा त न हाम्रो अधिकार के नै थियो र, मार्यो मार्यो, मारेको मारेको, कुट्यो भने कुट्यो कुट्यो, ढाड बाँच्यो भने ढाड बाँचेको बाँचेको, कसैले बोलेको सुन्नेवाला छैन, शरणार्थी हो। प्रार्थना गर्यो अन्य भाषामा, डर लागिरहेको छ। नेपालीबाट एउटै प्रार्थना गरिन, तिनीहरूले सुन्छ, तिनीहरूले फेरि मलाई मकिङ गर्छ, तिनीहरूले फेरि मलाई खिस्याउँछ भनेर, गिज्याउँछ भनेर प्रार्थना गरे अन्य भाषामा। रे बेथाला जेले आथो जिरिया, भित्रबाट शान्ति आयो। कुरो घुमायो घुमायो 4-5 घन्टा, राति 4-5 घन्टा। अनि त्यहाँदेखि खोरमा लग्यो, खोर गाईबस्तु बस्ने ठाउँमा जेलमा लग्यो, घडीहरू सबै फुकाले, औँठीहरू फुकाले। त्यहाँदेखि यसो हेरेको त आमा मामा मामा, जेलरी त आशावादी कैदीहरू छ त्यहाँनिर, सबै फुकालेर स्वाटै झ्याल, त्यो पुलिसले चाहिँ जेल खोल्नु आँटेको थियो, उता पछाडिबाट ला के भयो नि के भयो नि के भयो नि हाम्रो मान्छेलाई भन्दै आयो। यस्तो हेरेको त ओहो हाम्रो मान्छेहरू पो छ। कुरो के भएछ भने मेरो मोटरसाइकल लिएर गएछ, राति गएछ गएछ, एकजना विश्वासी त्यो बेला सुतेको रहेन रहेछ, परमेश्वरको इच्छा थियो, अनि सुतेको रहेन रहेछ, अनि मोटरसाइकल लिएर गएछ, अनि मोटरसाइकल हेलमेट त्यहीँ राख्नु नि, परमेश्वरको इच्छा त्यस्तो हुन्छ, हेलमेट लिएर गएछ। ओइ के हो यो सुत्नु पर्दैन भनेर थर्काएछ। सर माफ गर्नु होला, हाम्रो त यस्तो यस्तो थियो, त्यो भएर सुत्नु सकिनौँ, जानु आँट्यो। सर चिसो पानी खाएर जानुहोस् न। चिसो पानी खाएछ। खाए पछाडि फेरि त्यो घरमा कसले चिनेन रहेछ, एकजना बहिनी त्यो घरमा आएर बसेको रहेछ, हाम्रै चर्चको बहिनी। त्यो हेलमेट त हाम्रो मान्छे कस्तै छ, हाम्रो अगुवाको जस्तो छ, एकचोटि सोधौँ न। जब उसले सोद्धाखेरि ए यत्रो यत्रो त्यो पास्टर नै त्यसलाई खोरमा लगिसकेको छ। अन्तिममा मोटरसाइकलमा सँगसँगै आएछ। अनि आउँदाखेरि उसले के भन्यो भने अहिलेसम्म पक्रेको मान्छेलाई एक रात नथुनिकन हामीले छोडेको थिएनौँ, तर तपाईँलाई देखेर दया लाग्यो, तपाईँको मान्छे लानुहोस् अरे। अब नेपालीबाट प्रार्थना गर्नुभयो, कसरी प्रार्थना गर्नु पर्थ्यो? समझले भ्याउँछ? फिल्म होइन, रियालिटी हो। फिल्ममा पो ढ्यान बनाउनु पर्छ होइन, त्यहाँदेखि यसले यस्तो बनाओस्, यहाँ जाओस्, यहाँ, फिल्म रियालिटी हो। हेर्नुहोस् त, हामीले पवित्र आत्मालाई ठुलो तालले धन्यवाद दिउँ न, कसरी उहाँले हामीलाई छुटाउनु भयो, इज्जत गएन। आमेन। नत्र पत्रकार आउनुभयो कस्तो हुन्थ्यो होला, युट्युबमा आउँथ्यो होला, ए यस्तो लफडा गरेर राति हिँडेर यिनीहरू यहाँ आएर भनेर यस्तो छालामा हान्दा कस्तो हुन्थ्यो होला। हामी जान्दैनौँ कसरी प्रार्थना गर्नुपर्ने हो, तर शब्दहरूमा व्यक्त गर्न नसक्ने कुराहरू पवित्र आत्माले सुस्केरामा हाम्रो निम्ति उहाँले गर्नुहुन्छ। पवित्र आत्मा निरन्तर प्रार्थना गर्नुहोस्, निरन्तर। कोही बेला के भइरहेको हुन्छ थाहा हुँदैन। तपाईँलाई उत्साह गर्न चाहन्छु मण्डली, पवित्र आत्माबाट जहिले पनि प्रार्थना गर्नुहोस्। जति तपाईँले सब समय पवित्र आत्मामा प्रार्थना गर्नुहुन्छ, अशान्ति तपाईँको जीवनमा आउँदैन, चिन्ता र फिक्री पनि तपाईँको जीवनमा आउँदैन। यो फ्याक्ट हो। जहिले पनि प्रार्थना गरिराख्नुहोस्, प्रार्थना गरिराख्नुहोस्, अन्य भाषाबाट प्रार्थना गरिराख्नुहोस्।